श्री रूपा देवान राई, छोरा श्री जोन राई, छोरा रूपेश राई, सहयोग चाहिँ 2,01,100 गर्नुभएछ। गौरदह नगरपालिका वार्ड नम्बर 1 झापा नेपाल। र स्वर्गीय बुवा 21/13/92-72को उहाँको नाममा उहाँ गर्नुभएको छ श्री राज बहादुर राई। र उहाँको लागि पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। हजुरहरूले यो गर्नु भएको छ, धेरै धेरै धन्यवाद। सुम्निमा पारुहाङले सदा तपाईँहरूलाई रक्षा गरून्। सुम्निमा पारुहाङ भनेका पहिलेका शताब्दीका हुन्। उहाँहरूले चाहिँ तपाईँ हामीलाई चाहिँ यो सभ्यता सिकाउँदैछ। यो सभ्यतामा हामी अल्झिनुहुन्न, अब अगाडि बढ्नुपर्छ, चेतना खोल्नुपर्छ भन्ने नारा छ हाम्रो। त्यसले गर्दाखेरि सम्पूर्णलाई म यहाँ के भन्न चाहन्छु भने अलि हतार भएको हुनाले यहाँ हाम्रो कोका खोलाको लागि पनि आएको छ। यो चाहिँ हाम्रो दिनेशजीले भन्नुहुन्छ। धन्यवाद।
माइकमै बोल्नुहोस् है।
धन्यवाद आदरणीय दाजु। म सरासरी आज धेरै कुरा म गर्न चाहिनँ यहाँहरू सब। म सरासरी हामीलाई सहयोग गर्ने सहयोगी हातहरूको नाम वाचन गर्न लागिरहेको छु। धरान छलछली धरान 19बाट छलीमाया लिङ्देन हुनुहुन्छ। उहाँले 1100 रुपियाँ दिएर हामीलाई कोका टूको लागि पाइप किन्न सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। कता जानुभयो दिदी? 1100।
यतै कता छौँ होला।
त्यसै गरी झापाबाट गौरदह नगरपालिका 1बाट हुनुहुन्छ खेमराज रूपा देवन राई। होमराज रूपा देवन राई, उहाँहरूले हामीलाई 51,000 पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। होमराज सरलाई म यो दिन चाहेँ। त्यसै गरी खोटाङ दिक्तेल नेर्पाबाट, नेर्पा 6बाट इन्द्र सिंह राई, उहाँले चाहिँ स्वर्गीय बाबा प्रताप सिंह राई र आमा ठुली आमा लाख शोभा राईको सम्झनामा हामीलाई 50,505 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी धरान 17बाट बजरधन राई, राधिका कुमारी राई, उहाँले हामीलाई 50,000 पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
पनि यहीँ भन्छ,
त्यसै गरी तुलबहादुर सुब्बा डेनमार्क, तुलबहादुर सुब्बा उहाँ हामीलाई डेनमार्कबाट आएर अनि उहाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँले 30,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ पाइप किन्नको लागि। त्यसै गरी अमर राई हुनुहुन्छ, उहाँ पनि डेनमार्कबाट, उहाँले हामीलाई 70,000 पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी धरान 11बाट राधा कुमारी गुरुङ हुनुहुन्छ। उहाँ हामीले डेली श्रममा सहयोग गर्ने हाम्रो श्रमदाता हुनुहुन्छ। उहाँलाई पनि हामीले धेरै धेरै धन्यवाद भन्न चाह्यौँ। उहाँले हामीलाई 7,000 पाइप किन्नको लागि सहयोग गर्नुभएको छ।
त्यसै गरी धरान 16बाट सीता देवी तावा जमेगुबा उहाँले हामीलाई 15,000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो फेरि पनि आयो धरान 16बाट कला राई स्वर्गीय आमा डम्बर कुमारी राईको सम्झनामा हामीलाई 30,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। 30,500 त्यहाँ म यहाँलाई अब बाँकी कुराहरू म मेरो आज खासै केही छैन, किनकि अब मेयर साहब हतारिनु भएको छ, हाम्रो पाइपले पुरा पर्खिरहेको छ, त्यस कारणले गर्दा म धेरै कुरा गर्न चाहिनँ। सम्पूर्ण सहयोगी हातहरूलाई टाढा डेनमार्कबाट आएर हामीले सहयोग गर्नुहुनेछ धरानको पानीको काकाकुलको अवस्था देखेर, त्यस कारणले यहाँहरूलाई सम्पूर्ण सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी मेयरज्यू र उहाँका टिमका सम्पूर्ण तर्फबाट धन्यवाद।
धन्यवाद। यहाँ हाम्रो झापाबाट आउनु भएको रहेछ, झापाबाट आउनु भएको छ। उहाँले पनि यो हाम्रो माहौल देखेर केही रकम दिन इच्छुक गर्नुभएको छ। उहाँले दुई शब्द नाम भनेर चाहिँ
माइकलाई अघि नजिक राख्नु लाउनु न।
यहाँ आउनु, यहाँ यता आउनु।
तपाईँ बोलाउनु चाहिँ हुनुहुन्न थियो।
ल ल ल,
1100।
1100 दिएर उहाँले खानेपानीको लागि गर्नुभएको छ। जोरदार ताली दिनुहोस्। धन्यवाद। ल अब यसमा दुई शब्द राखिदिनुहुन्छ कि हाम्रो अलिक वृद्धज्यूले? धन्यवाद।
यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई, भाइ बहिनीहरूलाई सर्वप्रथम त म नमस्कार दिन्छु, गुड मर्निङ भन्न चाहन्छु। र आज विशेष गरी यो हाम्रो धरान नगरको विकासको लागि केही थोरै भए तापनि आर्थिक सहयोग गर्न पाएकोमा म आफै हर्षित छु। र अर्को कुरा, हाम्रो मेयर साहबको भिजन बनाएर अहिले श्रमदान गरिरहनु भएको, दिइरहनु भएको सम्पूर्ण हाम्रो श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा यस्तै प्रकारले भविष्यमा पनि अझै अगाडि बढ्दै जानुहोस् भन्ने शुभकामना गर्दछु। जय धरान, जय धरान।
यसै क्रममा हाम्रो यहाँ भाइ हुनुहुन्छ, पल्टनको भाइ, उहाँले पनि केही दुई शब्द राखिदिनु।
एउटा चाहिँ गरे उहाँले पनि आइपुग्नु भयो र उहाँले
लेखिसक्नु।
नमस्कार यहाँहरू सबैलाई। सर्वप्रथम हाम्रो मेयर साहब, आदरणीय मेयर साहबलाई धन्यवाद।
अब दिन जस्तो लागेको छ, दिँदैन व्यक्तिगत पनि, त्यही भएर धेर पैसा बोकिएन,
एकदमै राम्रो काम गरिराख्नु भएको छ। अनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि
जे सक्दो 1000 रुपियाँ 1500 जस्तो पनि दिँदो रहेछ।
नमन र धन्यवाद दिन चाहन्छु। हाम्रो मेयर साहबले चलाउनु भएको यो अभियानमा हामीलाई पनि एउटा इँटा थप्ने इच्छा पहिला नै जागिरहेको थियो, तर समय मिलिरहेको थिएन र आज भाग्यवश यहाँ आउनु पाइयो र अलिकति उहाँहरूलाई सहयोग गर्ने मौका पाइयो। त्यसको लागि म आफैलाई गर्व ठान्दछु। अरू त के भनौँ, यहाँको हाम्रो मेयर साहबको अभियानलाई हामी सम्पूर्ण देशवासी र विभिन्न संसारमा बसेर हेरिरहने महानुभावहरूले पनि आफ्नो हृदयदेखि सहयोग गरिदिनु होला भन्ने एउटा चाहिँ म अनुरोध गर्दछु। मेरो अरू भन्नु धेरै छैन।
धन्यवाद। कोही
म एउटा कुरो हिजोको छुटेको थिएन, उहाँको नाम अलिक मिस्टेक भएछ, मैले आज सच्याउन लागिरहेको छु। यो क्याप्टेन साहब क्यानाडाबाट हुनुहुन्छ, उहाँले ललित प्रसाद लिम्बू हुनुहुँदो रहेछ, श्रीमती सुमित्रा लिम्बू हुनुहुँदो रहेछ। उहाँको नाम मिस्टेक भएर यहाँ उहाँ आउनु भइरहेछ, सच्याउनु आज मैले सच्याइदिएको छु। क्याप्टेन ललित प्रसाद लिम्बू र श्रीमती सुमित्रा लिम्बू, धन्यवाद।
छैन, अब सकियो। हाम्रो मेयर साहबले यहाँ तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ।
दादाहरूबाट बोल्दै गर्नु, मेयर साहबलाई बोलाएर उहाँले के बोल्नु दादाजी
बोलिसक्यो प्राय।
ल अब यो सबै गाडीमा चढौँ हाम्रो बाहिरबाट आउने पाहुनाहरू सबै अब हामी केही बेरमै अब लाग्नेछौँ।
यति बेला चाहिँ
तपाईँहरू सबै आफ्नो आफ्नो गाडीमा चढ्नु र अरू सब दाताहरूको लागि यहाँ दुईवटा बस आउँदैछ, यहाँ धरानेको लागि कृपया चढिदिनु होला।
हामी सबैजना कोका खानेपानी टूको लागि हामी त्यतिखेर अघि बढिरहेको छौँ है। अहिले चाहिँ दाताहरूले दिनुभएको सहयोग, गर्नुभएको सहयोग, मनकारी दाताहरूले गर्नुभएको सहयोगको नाम हामीले सरसर्ती सुनाउने गइरहेको छौँ है।
दाताज्यूहरू सम्पूर्णजनालाई
उहाँ सबैजनाको दाताहरूको नाम पनि सुनाइसकेको छौँ र अब हामी फिल्डतिर जानेछौँ है।
एकछिन दाताहरू एकछिन बसिदिनुहोस्, यहाँ मेयर साहबले दुई शब्द बोलिदिनुहुन्छ।
अब केही बेर पछाडि मेयर साहबको थोरै ब्रिफिङ छ, त्यस पछाडि हामी फेरि कोकातिर जानेछौँ।
देश भनेको आफ्नै सन्तान हो, आफ्नो छोरा नाति होइन, आफ्नो भविष्यलाई देश भन्नुपर्छ। त्यो देशको लागि यहाँहरूले सहयोग गर्नुभएको, मलाई होइन है, कतिले गरेको भन्छ, मलाई कसैको सहयोग चाहिँदैन, यो देशलाई चाहिन्छ है। यसलाई सुतिमा पारौँ, उन्नतिमा बनाउनुपर्छ हामीले होइन। यी कुराहरू हो, पहेँलो लिएर खानुपर्छ, बाटो बनाउनुपर्छ, विद्यालय बनाउनुपर्छ, सबै कुरा देशको लागि। त्यसो गर्दाखेरि देशलाई सहयोग गर्नुलाई यहाँको धेरै धेरै धन्यवाद छ। म देशकै लागि बाँचिरहेको छु, आफ्नो लागि बाँचिरहेको छु, देशकै लागि।
जोसँग गाडी छैन उहाँहरू बस्नु।
अहिले हामी पाइप त्यसले गर्दाखेरि मैले धेरै यहाँनिर भाषण गरिराख्नु लागेन।
हुन्छ हुन्छ, तपाईँ भएर मात्रै फेरि हामीले पनि गरेको नि देशलाई, अरूलाई भए त गर्दैन थियौँ होला। तपाईँलाई विश्वास गरेर हो नि त, यो कुरा त सत्य हो होइन बढी।
यति बेला दाताहरूले एकदम जोसमा हुनुहुन्छ है।
धन्यवाद तपाईँलाई पनि। फोटो नआउनु ल, अब पाइप तान्नु सकिन्छ कि सकिँदैन गर्नु।
हेलो एभ्रिवान, गुड मर्निङ सबैजना नमस्ते। यतिखेर चाहिँ दाताहरूले गर्नुभएको सहयोग गर्नुहुने दाताहरूलाई चाहिँ यतिखेर खदाले सम्मान गरिएको छ। धेरैजना दाताहरू हुन्छ, कतिजना आउनु पनि भएको छैन है। यतिखेर चाहिँ मेयर साहबले चाहिँ खदा लगाएर सम्मान गर्ने कार्यक्रम भइरहेको छ है। तपाईँले देख्न सक्नुहुन्छ यो खदा लगाएर सम्मान गर्ने त्यो पछाडि हामी फेरि कोका खानेपानीको लागि हामी अघि बढ्नेछौँ। यतिखेर हाम्रो लागि बसहरू पनि रेडी भइरहेको छ।
र धेरैजना दाताहरू उपस्थिति हुनुहुन्न है, र कतिजनाले चाहिँ आर्थिक सहयोग गरेर पठाउनु मात्रै भएको छ। नेक्स्ट टाइम मेबी नेक्स्ट टाइम आउनुहुन्छ होला उहाँहरू पनि है। र अहिले जतिजना दाताहरू हुन्छ उहाँहरूकोलाई चाहिँ अहिले चाहिँ खदाले सम्मान गरिएको छ है। थोरै
सेवारो भन्न चाहन्छु हजुर। अहिले यहाँ सुम्निमा पारोहणको लागि केही रकम आएको छ, म त्यसमा वाचन गर्नु गइरहेको छु। यो वाचन सुनिदिनु होला भन्दै भन्दै म मेरो चस्मा तन्काउँदैछु।
अलिकति
सुम्निमा पारोहण प्रतिमा निर्माणको लागि आर्थिक सहयोग गर्दैछौँ हामी परिवारहरू। यो परिवारको नाम वाचन सुनिदिनु होला। उहाँहरू भन्नुहुन्छ स्वर्गवासी बाबु श्री मानध्वज राई र आमा पवित्र राईको पुण्य स्मृतिमा पुर्खौली घर जिल्ला खोटाङ केपिलासगढी गाउँपालिका वार्ड नम्बर 2 मामाबियम भई हाल धरान वार्ड नम्बर 17 बीच घोपा छोरा बजरधन राई र बुहारी राधा कुमारी राईबाट सुम्निमा पारोहणको लागि 3,33,335 रुपियाँ उहाँहरूले सहयोग गर्नुभएको छ।
बाबारे
जोरदार ताली हजुर।
ताली।
र सात पुस्ता शिलालेखमा सप्तजी तपाईँले यो अभिलेख राखिदिनु होला भनेर उहाँहरूले नाम लेख्नु भएको छ। नाति खेमराज राई, बुहारी उषा राई, पनातिनी दिपेश राई, पनाति दिपेश राई, पनातिनी दिपा ली राई, धरान 17 हाल बेलायत। अब त्यो मुनि चाहिँ नातिहरूको नाति केशव राई, पनातिनीहरू युवराज, पनातिहरू युवराज राई, यमन राई, धरान 17 हाल हङकङ। अर्को पनि नातिनी बिना राई, ज्वाइँ दिलकुमार राई, पनातिनी दिवस राई, पनातिहरू दृष्टि राई, दृश्य राई र काठमाडौँ 29 अनामनगर हाल बेलायत। उहाँहरूले यो पनि। अनि कोका खोलाको लागि चाहिँ हाम्रो दिनेशजीले भन्नुहुन्छ, यसमा चाहिँ सुनिराख्नु होला, 50,000 गर्नुभएछ। जोरदार तालिया।
तपाईहरूलाई लाज लागिराखेको छ, हिचकिचाहट भइराखेको छ। म हुँ श्रमदाता भन्नका लागि तपाईहरूलाई लाज मान्नुपर्ने कुरा केही पनि छैन। यो देशलाई सम्झेर भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्छ? म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई हृदयदेखि धन्यवाद छ। एकछिन ब्यानर राखिदिनुहोस्, एकछिन नउठाउनुहोस्, ब्यानर राखिदिनुहोस्। हामी सबैजना मिलेर यो देशलाई समुन्नत बनाउनुपर्छ, यो देशलाई समृद्ध बनाउनुपर्छ। अहिले भर्खर यो नाराले के भन्यो भन्दा ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। भन्नुको मतलब तपाईँ आत्मनिर्भर बन्नुपर्छ, तपाईँ आफैले हो देश बनाउने। यहाँहरू सबैजना मिलेर काम गर्नुपर्छ, हामी सबै मिलेर काम गर्नुपर्छ। हाम्रो गीतले भने जस्तो हातेमालो गरौँ आजै सच्चाएर आफूलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आश, अरू कसैले चाइनिजले, इन्डियनले, जापानिजले बनाइदिँदैन, हाम्रो देशको साग उठाइदिँदैन हाम्रो देश। यहाँहरू सम्पूर्णलाई यो कुराहरूले छुनुपर्छ। मलाई लाग्छ, मलाई विश्वास लाग्छ त्यो कुराले छोएर नै तपाईँहरू यहाँनिर श्रम गर्न आउनुभयो। तपाईँहरूले देशका लागि श्रम गर्ने हो। आज मैले बोलाएर हर्क साम्पाङले बोलायो, उसले जाउँ भन्यो, आइज भन्यो, अनि म गएँ आएँ भन्ने होइन। तपाईँलाई यो देशले बोलाएर तपाईँ आउनुभएको हो। यो कुरा तपाईँले कहिले पनि बिर्सिनु हुँदैन। म यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। टाढा टाढाबाट पनि आउनुभएको छ, यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देशलाई श्रम रोपेर लह लह फुलाउनेछौँ। श्रम गरेर गीतले के भन्यो भन्दाखेरि हाम्रो धरती हाम्रो आकाश, हाम्रै धरती हो यो, हाम्रै आकाश हो यो। श्रम गरौँ सबै मिली बनाऊ यो देश, है, श्रम गरौँ सबै मिली सजाऊ यो देश भनेर चाहिँ हाम्रो गीतले भनेको है। हाम्रो चाहिँ नि परिवेशलाई हामीले श्रम गरेर एकछिन एकछिन सुनिदिनु होला, एकछिन सुनिदिनु होला सबैजना अगुवाई गर्ने साथीहरू,
अगुवाई गर्ने साथीहरू, तपाईँहरूले आफ्नो आफ्नो काम यहाँ सकिएको छैन, धन्यवाद भनिसकेको छैन नि, मैले धन्यवाद भनिसकेको छैन। अगुवाई गर्ने साथीहरूले मिस्टेक गर्नु भएन है।
त्यो चिज छ। त्यसले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु, श्रम गर्नुपर्छ। देश भ्रमले बन्दैन, गफले बन्दैन, भाषणले बन्दैन। भाषण गर्ने भने म यहाँ उभिएर भरे बेलुकासम्म भोलि बिहानसम्म भाषण गर्न सक्छु, तर त्यो भाषणले पाइप तानिँदैन है, हाम्रो धारामा पानी आउँदैन भाषणले। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, यी कुराहरू बुझ्नुपर्छ। श्रमले मात्रै बन्ने हो देश, पसिनाले मात्रै बन्ने हो देश, रगतले देश भिजाएर देश बन्नेवाला छैन। यो देशमा 17,000 18,000 मान्छे मरेको हो नि, हो कि होइन? बन्यो त देश। 17,000 18,000 मान्छे मर्दाखेरि हामीले चाहिँ नि दुई छाक काट्नको लागि विदेश जानुपर्ने क्रम भङ्ग भयो त। विदेश नजाँदाखेरि अब आज हामीले यहाँ भात खान पाउँछौँ? पाउँदैन। त्यसले गर्दाखेरि रगत बगाएर देश बन्दैन। देश बन्ने भनेको पसिना बगाएर श्रम गरेर देश बन्ने हो। यहाँहरू सबैजनाले यो कुरा बुझ्नुपर्छ र अरूलाई पनि बुझाउनु। यो जङ्गलैभरि हामीले इस्कुस रोप्यौँ भने भोलिको दिनमा, अहिले इनफ्याक्ट हामीले फायरलेन बनाउँदाखेरि इस्कुस पनि रोप्दैछौँ। त्यो इस्कुस रोपेर भोलि कसले खान्छ भन्ने चिन्ता नल्याउँ हामीले है। जङ्गलैभरि इस्कुस, जङ्गलैभरि फर्सी फलोस्, जङ्गलैभरि फलफुल फलोस् न। बाँदरले खान्छ कि दुम्सीले खान्छ कि स्यालले खान्छ कि कुकुरले खान्छ कि कसले खान्छ होइन, जङ्गली सुँगुरले खान्छ, त्योसँग चिन्ता नल्याउँ। तपाईँ हाम्रो काम भनेको सिर्फ श्रम रोप्ने हो र देशलाई लह लह फलाउने हो, फुलाउने हो। त्यो मार्गमा हामी जान तयार हुनुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ? एक दिन मात्रै तयार भएर हुन्छ? हुँदैन। अब यो हाम्रो श्रम अभियान सुरु भएको छ, यसको अन्त्य हुँदैन, यो अनन्त अनन्त चलिरहन्छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैसँग मिलेर श्रम गर्न पाउँदाखेरि म अत्यन्तै खुसी छु। मलाई लाग्छ यहाँहरू पनि खुसी हुनुहुन्छ। खुसी हुनुहुन्छ? धन्यवाद। त्यसो भने मैले अघि भर्खर भनेको सेफ्टी ब्रिफिङ, मैले अघि भर्खर कसरी पाइप तान्ने के गर्ने भनेर भनेको थिएँ, ती कुराहरूलाई मनमा सबैले राखेर सुरक्षित तरिकाले पाइपलाई हामीले गन्तव्यसम्म तानौँ। यहाँहरू सबैजनाको शुभ होस्। अब यहाँ यसो चियाहरू पनि राखेको होला, चियाहरू खाउँ, त्यस पछाडि पाइप बाँधेको ठाउँमा हामी जाउँ है। धन्यवाद छ सबैको, जय होस्।
कुरुम्बेली
यति बेला अब मेयर साहबको ब्रिफिङ पछाडि अब खाजा खाएर हामी फिल्डतिर लाग्नेछौँ। सबैजना यहाँ श्रमदाताहरू चाहिँ टाढा टाढाबाट आउनुभएको श्रमदाताहरू पनि यति बेला चाहिँ खाजाको लागि चाहिँ अब खाजा पानको लागि खाएर सबैजना बाहिर फिल्डमा जानेछौँ हामी पाइप तान्नु सबैजनालाई। र पाइप तानेको भिडियो पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। त्यतिन्जेलसम्म कुरेर बसिरहनु होला। Thank you so much सबैजनालाई।